Hello guys, good morning. So यो हप्तामा चाहिँ मङ्गलबार भिडियो नै हाल्न भ्याइनँ मैले। अनि सी जाडोले मेरो ओठलाई के गरेछ, लिपस्टिक लगाउनु पर्ने, अहिले पछि लगाउनु पर्ला। अहिले म चिया खाँदैछु। अनि आज चाहिँ भिडियो फर स्योर हाल्छु अनि भिडियो रेकर्ड पनि गर्छु भनेर। So I'm starting to record. अनि मेरो चिया यहीँ छ। अब यो चिया खाँदै भिडियोहरू हेर्छु because these days were so busy, I was so busy. अब यो चिया खाएर एकछिन भिडियो हेरेर अनि यसो सामान किन्न जान छ क्या, अनि पकाउन छ। So I'll see you. अचार, खुर्सानी, चम्चा। अनि यहाँ तरकारी पाक्दैछ because हिजो अस्तिको तरकारी रहेछ।
ओ सुनना, सब लोग सो जाते हैं। अरे आवाज आके सो रहे।
Hello guys, it's me Binita and welcome to my channel. So today I'm starting my vlog because I'm going for grocery shopping. अनि यहाँको वुलवर्थ्समा म अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जाँदैछु। So I'm starting to record. यहाँबाट बाटो काटेर जान पर्छ and I don't know यति बिजी रोडमा कसरी बाटो काट्ने हो। My God, गाडी आएको आएछ, मलाई उडायो भने। बरु नेपाली पसलतिरै जानु पर्ला जस्तो छ। धेरै हिँड्न त पर्छ बट स्टिल बाटो काट्न त सजिलो छ नि त यहाँ त। My God, यति धेरै गाडीहरू आएको आएछ, कसरी काट्ने बाटो यार, अचम्म। How to. यहाँनिर चाहिँ अलिकति राम्रो देखेको because guys अँध्यारो भइसकेको छ नि त। सो I'm looking like अलि नराम्रो, सो that's why. बाटो काट्न नसकेर गाइज I'm going to Nepali पसलतिर। Oh my God, होइन अरू बेला त यस्तो भए त बिजी भयो जस्तो त लाग्थेन त, बाटो काट्नु मिल्ने जस्तो लाग्थ्यो, बाटो काट्ने ठाउँ पनि भयो जस्तो लाग्थ्यो। बट अहिले त ल गाडी नन स्टप आएछ, उडाइदियो भन्दा उडाइदियो उडाइदियो नि है, कान्ट टेक रिस्क। सो नेपाली पसलतिर जान्छु अनि रामेन करेन्ट वाइवाई केही लिएर, वाइवाई होइन वाइवाई त छ अलरेडी, रामेन अनि के हेरौँ तरकारी केही भेट्यो भने मुला छ कि हेर्छु, मुला ल्याउँछु। अनि त्यहाँपछि चाहिँ अनि उता अलिकति तलबाट चाहिँ बाटो काट्ने ठाउँ छ, सो पारीतिरबाट नै आउँछु। अनि फेरि घर आउँदा फेरि बाटो काटेर आउनुपर्छ। Oh my God, I don't know how I'm gonna do that. But पहिला नेपाली पसल चाहिँ जान्छु, अब के के भेटाउँछु हेरौँ, let's see. अनि म बाटामा बोल्दै हिँडेछु, बाटोमा सही नट बाटामा। बाटा भनेको त त्यो you know what it is, सामानहरू तरकारीहरू यताउति मोल्न, धेरै क्वान्टिटीवाला मोल्न पर्दाखेरि युज गर्ने बाटा। सो that's not बाटा, I'm walking on road, road साइडमा। सो अनि अँध्यारो भइसक्यो गाइज, अघि नै दिउँसै हो जानुपर्ने, दिउँसै जान्छु भन्दा भन्दा अँध्यारो भइसक्यो। अनि दिउँसै आएको भए त I think यस्तो बिजी नै हुन्थेन होला, जान सक्थ्यो होला। बट यस्तो बिजी रोडमा त I can't cross road. मलाई यसै त बाटो काट्न डर लाग्छ, झन् यस्तो बिजी, my God. So Nepali पसलतिर जाँदैछु, अब हेरौँ के के किन्छु, के के देख्छु, के के किन्छु, let's see. अनि वक पनि गर्नुपर्छ नि त, सो इभिनिङ वक भइरहेको छ मेरो। So see you. बिरालो गाइज, यो रोडबाट आउँदा नि फर्स्ट टाइम देखेँ बिरालो। गयो भित्र। फाइनली यो रोडबाट हिँड्दा एउटा बिरालो देखेँ गाइज, कस्तो राम्रो क्युटी। अनि बिरालो देखेपछि मेरो छुट्टै एक्साइटमेन्ट हुन्छ। I don't know why but I just love cats. I wish I could be that rich enough to keep one cat. But के गर्ने, स्टुडेन्ट पनि हो, आफैलाई कसले पालिदियोस्। अनि त्यही माथि रेन्टमा बस्ने भएपछि त, अरूको घरमा बस्ने भएपछि त गाह्रै हुन्छ। आफ्नै घर भयो भने चाहिँ ढुक्कले जतिवटा कुकुर बिरालो पाले नि I would, होइन। सो अब म हिँड्दैछु, अहिले पछि कुरा गर्छु। अँध्यारो भएन, it's blue sky. अनि म स्टेसनतिर आइपुग्न लागेँ। स्टेसन एज इन स्टेसन पारिपट्टि जानुपर्छ नि त दोकानमा, सो जाँदैछु अझै। Beautiful sky.
गाइजहरू, किनेर आइसकेँ। नेपाली पसलमा गएर एउटा रामेनको प्याकेट लिएँ, आलु लिएँ, काँक्रो लिएँ, करेलो लिएँ। I think that's it. अरू केही त लिएको छैन, because त्यस्तो धेरै आइटम केही पनि छैन। गयो अनि हेरेँ सर, त्यस्तो राम्रो पनि केही पनि नै। करेलो नि त्यो अस्तिको अस्ति नै नराम्रो थियो, बट स्टिल चाखौँ न भनेर दुईवटा लिएछु क्यारे। अब हेरौँ कस्तो टर्न आउट हुन्छ, भित्र नि राम्रो हुन्छ कि हुँदैन। अनि अँध्यारो छ यहाँ गाइज। अनि के म ठ्याक्कै किनेर अनि निस्किरहेको होइन, बाहिर ठ्याक्कै त्यो दोकानभन्दा अलिकति उतापट्टिको त्यो बेन्चमा एउटा केटा बसिरहेको थियो कि। अनि म निस्केर यस्तो माथि हेर्छ भने यस्तो आँखा मुभ गर्न लाग्यो, ठ्याक्कै त्योतिर परेको नि कसरी हेरिरहेको रहेछ क्या मलाई। ल ल, यस्तो टुवाबाट हेरिरहेको ल, देख्न पाएको थिएन केटी। My God, कस्तो अनसेफ फिल हुन्छ मलाई, कस्तो न त्यो त्यस्तरी हेर्दाखेरि। त्यसको हेराइ पनि त्यस्तै थियो, त्यही भएर नि हो। I didn't like it. Anyways, अब म हिँड्दैछु, अब धेरै हिँड्न छ गाइजहरू। सो घर पुगेपछि नै कुरा गरौँ। अब अँध्यारोमा कति बोल्दै हिँड्ने होइन, because you guys also might not like अँध्यारोवाला surrounding. So I talk to you later. अनि कि गाइजहरू, टिकटक बनाउँछु भनेको होइन आज, because धेरै नै भएको थियो कि, 2 हप्ताभन्दा नि बढी नै भयो होला मैले नबनाएको। टिकटक बनाउँछु आज त भनेर भनेको थिएँ, बट जाँगरै चलेन। अनि गाइजहरू, किन टिकटक बनाउँछु भनेको थिएँ भन्दाखेरि नेपालबाट गिफ्ट आएको छ कि, अनि त्यही भएर त्यो नयाँ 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 कपडाहरू लगाएर बनाऊँ कि भन्ने सोचेको। त्यो मात्र होइन कि मैले किनेको पनि थिएँ हल्का स्वेटरहरू। सो त्यसमा नि यस्तो बनाऊँ न, because मलाई होइन पुरानो कपडामा नि बनाउनु त बनाउँछु, तर नयाँ कपडा भएपछि चाहिँ फर्स्ट टाइम भिडियो बनाउँदाखेरि मेकअप गरेर राम्रो देखेर बनाउन मन लाग्छ कि। अनि त्यहाँपछि चाहिँ अनि जस्तो सुकै होस् होइन, जे होस्, किनेपछि चाहिँ एटलिस्ट त्यो कपडामा भिडियो होस् त्यस्तो लाग्छ कि मलाई। हुन त यसैमा पनि छैन टिकटकमा भिडियो त, because यो ज्याकेट भएर नि होला अफकोर्स। सो तर जाँगर चलेन, मेबी भोलि चल्छ कि, हेरौँ के हुन्छ। अदरवाइज पर्सि, let's see what happens. अनि मैले जुन असाइनमेन्ट आइतबार होला डेडलाइन भन्ने सोचेको थिएँ भन्थेँ नि, नरहेछ यो हप्ताको आइतबार डेडलाइन, अर्को हप्ताको आइतबार रहेछ डेडलाइन। यहाँको के अरे हप्ता चाहिँ सोमबारबाट सुरु हुन्छ अनि सन्डे एन्ड हुन्छ कि, त्यही भएर कन्फ्युजिङ हुने क्या। सो ठिकै छ, I got more time, so I see you, because road is also busy. घर आइपुगेँ एन्ड जुन मैले नेपालबाट सामान आएको छ भन्थेँ नि गाइस, त्यहाँबाट एउटा टिका निकालेर टिका लगाएको, because it's Shrawan. श्रावणमा हरियो टिका लाउनुपर्छ त होइन, हरियो कपडा हरियो चुरा लगाउँछ नि त। सो अहिले मसँग त्यस्तो हरियो त केही खासै केही छैन, साडी मात्रै छ। कुर्ता भएको भए लगाउँथेँ, कुर्ता छैन, साडी मात्रै छ। सो अब साडी नै लगाएर बस्ने त प्र्याक्टिकली it's not appropriate, अनि त्यही भएर जस्ट हरियो टिका लगाएको। सो अब के गर्ने भन्दाखेरि रामेन ल्याएको छु। सो आज चाहिँ तर मासु पनि छ, के गर्छु, मासु खान्छु कि खान्न थाहा छैन, तर कि त यस्तो रामेन पकाएर रामेन र अनि मासु अनि Coke, because I have Coke, त्यो वुलवर्थ्सबाट ल्याएको देखाएको थिएँ नि मैले, त्यो कोक पनि छ। So I think I'm gonna eat this. So आजको भिडियोको लागि यति नै। अब नेपालबाट आएको गिफ्ट्सहरू पनि देखाउँछु अर्को भिडियोमा। So don't forget to like my video, share my video and subscribe to my channel. I'll see you guys in my next video. Till then, bye bye everyone. Take care. See you soon. And happy Shrawan. यो चाहिँ मोस्टली केटीलाई लाग्ने फेस्टिभल हो नि त। सो ह्याप्पी श्रावण गाइज। अनि मेहेन्दी लगाउन यहाँ चाहिँ, because विदेशमा त्यस्तो कुरा हुँदैन, हुन्छ बट अब काम गर्नुपर्छ नि त, अनि काममा त्यस्तो एन्ड अल रेस्ट्रिक्टेड हुन पनि सक्छन्। सो त्यो चाहिँ can't do. But happy Shrawan everyone, enjoy your Shrawan. अब कतिजना त व्रत पनि बस्नुहुन्छ, व्रत बस्ने काम मबाट हुँदैन। So I'll see you. Bye guys. Happy Shrawan.